धनी हुनुको कारण त्यसमा भ्रष्टाचार छैन नि त।
बात तो सही है।
हाम्रो देशमा भ्रष्टाचार छ नि त। हाम्रो नेपालीहरू नेपालमै बस्न चाहेर पनि यहाँ बस्ने वातावरणै छैन।
साँच्ची नै।
हाम्रो देशलाई त नि होइन, संसारकै गरिब देश, कामदार पाउने देश भनेर चिनिँदो रहेछ है।
कन्फिडेन्ट हेर्नु न नानीहरू। सो हेलो नमस्ते, you are warm welcome to my channel. So it's me Roshan. अनि आज तपाईँहरूको माझमा एउटा फेरि नयाँ भिडियोको साथमा आएको छु। अनि आजको भिडियो हाम्रो अलिक डिफ्रेन्ट प्रकारको छ। सायद हामी सम्पूर्ण नेपालीले यो भिडियो हेर्नै पर्छ होइन। अन्त तपाईँहरूलाई कस्तो लाग्छ मैले भन्नुभन्दा पनि यो भिडियोबाट नै तपाईँहरूले बुझिहाल्नुहुन्छ। सो अगाडि हेर्दैछौँ है।
त भन्छु, हाम्रो स्कुलमा होइन चाहिने नचाहिने सब्जेक्ट पढाउनु भन्दा त सिधै अरबी भाषा, कोरियन भाषा, चाइनिज भाषा, हिन्दी भाषा पढाएको भए हुन्थ्यो नि होइन। कमसेकम आनन्द त हुन्थ्यो, पछि विदेश जान सजिलो हुन्थ्यो, लन्डन जान सजिलो हुन्थ्यो, इन्डिया जान सजिलो हुन्थ्यो, होइन त निकिता? ठिक भनिसक्छु तैँले। साइन्स पढेर को चाहिँ साइन्टिस्ट भएको छ र?
बिचरा यो नानीहरूले है, अब सायद यहाँ सिकाएर बोलेको हो या त्यत्तिकै बोलेको, तर सायद मन छोयो है। तपाईँहरूलाई कस्तो लाग्यो है?
अनि नेपाली पढेर थाहा छ नेपाली बोल्न आउँछ, तर नेपाली त नपढेको मान्छेलाई नि नेपाली बोल्न आउँछ। हामी पनि त बोलिरहेको छौँ नि। त्यही त भनेको। निकिता सुन्न। भन्न। होइन, हाम्रो देशलाई त नि होइन संसारकै गरिब देश, कामदार पाउने देश भनेर चिनिँदो रहेछ है।
कन्फिडेन्ट हेर्नु न नानीहरूमा।
सुन्न, साउदी कतारहरूका मान्छेहरूले, कोरियाको मान्छेहरूले, बङ्गलादेशका मान्छेहरूले दिनै पछि नेपालीहरू लग्छन् दासी बनाउनलाई, नोकर बनाउनलाई क्या। हाम्रो देश त कति गरिब है, अरूको देश त कति धनी छ।
साँच्ची नै हो है।
अरूको देश धनी हुनुको कारण त्यसमा भ्रष्टाचार छैन नि त।
बात तो सही है।
हाम्रो देशमा भ्रष्टाचार छ नि त। पिउनदेखि हाकिमसम्म सबै भ्रष्टाचारै भ्रष्टाचार छ। जबसम्म हाम्रो देश राम्रो बनाउने मान्छे आउँदैन नि, अनि रोजगारीको सिर्जना गर्दैन नि, तबसम्म यस्तै हो, हाम्रो देश अरूको गुलाम गर्दै बस्नुपर्छ।
यो हो नि त है, साँच्ची नै। बालेन शाह जस्तो आउनुपर्छ है।
सुन्न, पढे लेखेका मान्छेहरू बसेनन् भने यो देश यस्तै हो, मैले भनिसकेको छ। त्यही त भनेको, हाम्रो नेपालीहरू नेपालमै बस्न चाहेर पनि यहाँ बस्ने वातावरणै छैन।
साँच्ची नै।
आफ्नो बाध्यताले सबैजना विदेश जानु परेको छ।
तपाईँहरूलाई कस्तो लाग्यो होइन? मलाई चाहिँ साँच्ची नै मन छोयो है। अब हामी प्रत्येक नेपालीले यो भिडियो हेर्नै पर्छ है, किनभने हामी सबैको कथा व्यथा यस भिडियोमा समेटिएको छ होइन। हाम्रो देश संसारको सबैभन्दा गरिब देश, हाम्रो देश चाहिँ कामदार पाउने देश होइन। अब नानीहरूले भने नि है, अब भन्नुभयो लाइक मलाई साह्रै मन छोयो है। तपाईँहरूलाई पनि सायद मन छोयो होला होइन। अब एउटा यो एजमा आए पछाडि जिन्दगी के हो, भविष्य के हो, मैले के गर्नुपर्छ, के गर्नु खोज्दैछु भन्ने जब हामीमा एउटा थट्स आउँछ, जब हामीमा मैले के गर्नुपर्छ भन्ने एउटा थट्स आइसके पछाडि मैले घरमा कमाउनुपर्छ, कमाएर दिनुपर्छ भन्ने जब आफ्नो एउटा त्यो जिम्मेवारी बोध भइसके पछाडि सायद यस्तो कुराहरूले साह्रै मन छुँदो रहेछ है। यो यति कलिलो नानीहरू है बिचरा कसरी है, अब लाइक सिकाएको होला सायद होइन, तर यदि सिकाएको होस् नसिकाएको होस्, तर जे होस् एनिवे भिडियो एकदम है अब साँच्ची नै नेपालीको मन छुने भिडियो है। अब साँच्ची नै हरेक नेपालीको कथा व्यथा समेटेको भिडियो। अनि अब हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मेरो चाहिँ एकदमै मन छोएको छ यो भिडियोले है। अब तपाईँहरूलाई कस्तो लाग्छ प्लिज लिभ कमेन्ट। अनि सायद यो नानीहरूलाई एकदमै रेस्पेक्ट मबाट है, साँच्ची नै उहाँहरूलाई एकदम स्यालुट। यति राम्रो यति मजाले है, अब यो भिडियो क्यामेरा कसले गरिदिनु भएको, सायद गाउँमा सुट गर्नुभएको जस्तो छ, साह्रै मन छोयो है। अब साह्रै मन छोयो। I really appreciate है यो भिडियोलाई चाहिँ एकदम ह्युज के भन्छ अब एउटा ह्युज रेस्पेक्ट है। हुन्छ, thank you so much है अब तपाईँहरूलाई। अनि साँच्ची नै हामी नेपालीहरूले एकचोटि सोच्नुपर्छ है अब यो विषय लिएर, र म जस्तो हामी जस्तो जवानहरूले देशको विषयमा सोच्ने समय अहिले नै हो जस्तो लाग्छ। अहिले नै नसोचे कहिले सोच्ने हामीले हाम्रो देशको लागि होइन। सो आउँ सबै युवाहरू जुटौँ होइन, देशको विषयमा चिन्ता गरौँ, एक न एक दिन त परिवर्तन आउँछै आउँछ नि होइन। So thank you so much for watching. नमस्ते।